ओहो
ए चबाउँदा चबाउँदा फेरि दाँतै दुख्छ के। च च च च ला।
हिँडेको बिजुली बालेर हट भएर।
Hello, bye bye. Hello guys, नमस्ते। छ्याचु सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरहरूमा छोटो मिनी भ्लग लिएर साथीहरू। आज चाहिँ बिहिबार साथीहरू, मेरो बुढा चाहिँ जानुभएको छ बजार जानुभएको छ साथीहरू। बजारबाट चाहिँ बुढाले के के ल्याउनुहुन्छ हेरौँ है त। अब चाहिँ बुढालाई मासु लिएर आउनु, बुढा बिहिबार आइतबार चाहिँ मासु खानुपर्छ, नत्र भने चाहिँ बिहिबार आएको जस्तो हुन्न नि त साथीहरू। बिहिबार मासु खाएको भए चाहिँ बिहिबार मासु खान मन लाग्छ। मेरो बुढा लिनुहुन्छ कि नै हेरौँ है त साथीहरू। अब चाहिँ मैले बुढाको वेट गर्नुपर्ने हुन्छ। मेरो बुढा चाहिँ 5:30 बजे जानुभएको, अहिले त 6 बजिसकेको छ, आधी घन्टा भइसक्यो। मेरो बुढा कता जानुभयो, मासु लिनुहुन्छ कि नै हेरौँ है त। मेरो बुढा चाहिँ आइसक्नु भयो जस्तो छ, ढोकाको बेल बज्दैछ है त। अब चाहिँ म ढोका खोल्न गइरहेको छु। टन के के लिएर आउनुभयो मेरो बुढाले?
यहाँ रहेको छ पाडाको मासु, अनि यहाँ चाहिँ रहेको छ दुध
मेरो बुढाले चाहिँ पाडाको मासु र दुध लिएर आउनुभएको साथीहरू। दुध चाहिँ नानीको लागि, मासु चाहिँ हामी तिनजनाको लागि साथीहरू।
छोरीको लागि।
यतातिर चाहिँ मौसम एकदम चिसो चिसो भएको छ साथीहरू। मौसम लाग्न बित्तिकै यतातिर चाहिँ एकदम चिसो भएको कारणले चाहिँ अब तातो तातो पकाएर चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ। अब चाहिँ म पकाउनुतिर लाग्छ साथीहरू। के कस्तो हुन्छ सबैजना अन्त्यसम्म हेर्नुहोस् है त। हाम्रो छोरीले चाहिँ गीत एकदम मनपर्छ साथीहरू, त्यही भएर चाहिँ बुढाले जहिले पनि छोरीलाई मजासँग जन्मेदेखि अहिलेसम्म चाहिँ उहाँले गीत गाएर सुनाइदिन्छ छोरीलाई। मेरो बुढा चाहिँ के गीत गाउँदै हुनुहुन्छ यता सुनौँ है त साथीहरू। ल बाबाले चाहिँ छोरीको लागि स्पेसल गीत गाइदिनु पर्यो है त।
के हो तिम्रो नाम छोरी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर हट भएर, हामी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेर, केलाई चाहियो नाम, हामी जता पनि जाम, काम भन्दा नि ठुलो, ए नाम भन्दा नि ठुलो हुँदो रहेछ काम, यतै हिँडेको बिजुली बालेर हट भएर, हामी क्युटी भएर, हामी तिमी हेरेको हेरे, तिमी हेरेको हेरे, हामी हेरेको हेर भन्दैन।
नाच गर।
तिमी के त भयो।
यतातिर चाहिँ बाबा र छोरीले चाहिँ मजासँग गीत गाउँदै हुन्छ साथीहरू। गीत गाएर चाहिँ मलाई मनोरञ्जन दिँदै हुनुहुन्छ। अब चाहिँ म पकाउँदैछु। मैले चाहिँ यतातिर तेल हालिसकेको छु है त साथीहरू। यता तेल खरिसकेको छ। मैले चाहिँ मेथी हाल्छु है साथीहरू। मैले चाहिँ जुन सब्जीमा पनि मेथी हाल्छु, किनभने मलाई एकदम मनपर्छ मेथी, त्यही भएर चाहिँ मैले चाहिँ मेथी हाल्छु। मेथी चाहिँ एकदम राम्रो हुन्छ नि त शरीरको लागि, त्यही भएर चाहिँ मैले मेथी हाल्छु। यतातिर चाहिँ मेथी रातो रातो भइसकेको छ। अब चाहिँ मैले यसमा हाल्दैछु मासु। यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। बुढाले चाहिँ हेकुलाको मासु लिनुभएको छ साथीहरू, हेकुलाको मासु।
आज मौसम
अब चाहिँ साथीहरू मैले चाहिँ यसलाई छोपिदिन्छु है त। मैले चाहिँ यसलाई छोपिदिइसकेको छु। यसलाई चाहिँ एकछिन मैले भुट्छु, अनि त्यस पछाडि बल्ल फेरि मैले प्याज टमाटर मसलाहरू हाल्छु है साथीहरू। अरूमा चाहिँ मैले के भन्छ अगाडि प्याज भुट्छु, तर मैले चाहिँ पाडाको र सुँगुरको मासुमा चाहिँ मैले पछाडि प्याज टमाटर पछाडि हाल्छु है, किनभने टेस्ट एकदम मिठो आउँछ नि त। त्यही भएर मैले चाहिँ यसरी पकाउने गर्छु। पकाउने तरिका चाहिँ आफ्नो हुन्छ साथीहरू, आफ्नो तरिकाले पकाउनु होला। मेरो तरिका चाहिँ यही हो है त।
यतातिर चाहिँ अब भात पाक्दैछ अनि यतातिर चाहिँ यस्तो रातो भइसकेको छ साथीहरू। अब म चाहिँ यसमा एड गर्दैछु बेसार अनि नुन। स्वाद अनुसार हजुरले बेसार हाल्न सक्नुहुनेछ, हजुरलाई कतिको कलर मनपर्छ त्यही अनुसारले। अनि त्यस पछाडि म यसमा हाल्दैछु नुन, हजुरले कतिको नुन खानुहुन्छ त्यही अनुसार हाल्न सक्नुहुनेछ। हामीले चाहिँ त्यति चर्को पनि नै त्यति कम पनि नै ठिक्कको खाने गर्छ साथीहरू। त्यही भएर चाहिँ मैले यसमा चाहिँ ठिक्कको नुन एड गरेको छु। त्यसपछि चाहिँ यसलाई चाहिँ मजासँग यसरी मिक्स गर्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ मासु चाहिँ रातो रातो भइसकेको छ। ल है साथीहरू, अनि यतातिर चाहिँ मेरो आटो पाक्दैछ। यो चाहिँ अर्ग्यानिक आटो हो। यो चाहिँ हाम्रो बुढाले चाहिँ उहाँबाट लिएर आउनुभएको। यो चाहिँ अर्घखाँचीबाट अर्ग्यानिक, बुढीलाई साह्रै मिठो लाग्छ भनेर उतैबाट कसैले बोकेर लिनुभएको है त। यो चाहिँ यतातिर चाहिँ तातो तातो मासु रेडी भइसकेको छ। मेरो आटो चाहिँ पाक्दैछ साथीहरू, त्यही भएर चाहिँ बाबा र छोरीले अब खाँदै हुनुहुन्छ। बाबा र छोरीको लागि यता माम पनि मैले पस्किसकेको छु। तातो तातो बाफा गइरहेको छ यसमा चाहिँ। यतातिर चाहिँ छोरीको लागि बाबा र छोरी चाहिँ यता खाना खानालाई हात साथ धोएर बसिसक्नु भएको छ। यता चाहिँ बाबाको लागि आइसकेको छ। यता चाहिँ छोरीको लागि सिम्पल, उसले चाहिँ पिरो खान सक्दैन, त्यही भएर चाहिँ सिम्पल खाना खान्छ उसले चाहिँ। ल अब चाहिँ उहाँहरू चाहिँ खाना खान रेडी भइसक्नु भयो। रेडी भयो? ल रेडी भइसक्यो अरे सानो। यास यास गुड। ल हाम खाऊ है। ल ठुसु हानिदिएको मम्मीलाई बन्दुकले।
यो अब माम खाऊ
खाऊ अब चिची। ओ चिची खाऊ चिची।
बाबाको आँखामा छानी त नि।
आचा यस गुड।
ओहो ओहो।
चस गर्छ बाबालाई, चस। ल खाऊ ल। ल है साथीहरू, यतातिर चाहिँ मेरो आटो पनि आइसकेको छ, तातो तातो आटो। अब म पनि उहाँहरूसँग नै जोइन गर्दैछु। ल है साथीहरू, रेडी भइसकेको छ। अब चाहिँ म खान जाँदैछु। मैले चाहिँ खुर्सानी खाएन, किनभने चाहिँ मैले यसमै नै डल्ले खुर्सानीहरू धेरै राखेको भएर चाहिँ पिरो होला साथीहरू। म चाहिँ चेक गर्न जाँदैछु है त। ल साथीहरू, चढाइदिनु पर्छ अरे, आँखा लाग्ला फेरि, आँखा लाग्ला साथीहरू, त्यही भएर चाहिँ ल खाएँ ल साथीहरू। दामी भएछ साथीहरू, तर पिरो धेरै भएछ। खाएँ ल। आम्मे बुढालाई चाहिँ साथीहरू हेगुलाको मासु मनपर्छ, त्यही भएर हेगुलाको मासु लिएर आउनुपर्छ। खाने त मनपर्छ साथीहरू, चपाउँदा चपाउँदा फेरि दाँतै दुख्छ के। एकदम आनन्द मिठो। उसले पनि खाँदैछ। गुड। साथीहरू, को को आटो लभर ढेँडो लभर हुनुहुन्छ कमेन्ट गर्नु होला। मलाई साह्रै आटो ढेँडो चाहिँ एकदम मनपर्छ क्या। भातलाई चाहिँ चपाउनु पऱ्यो नि त, यो ढेँडोलाई यस्तो गऱ्यो, कस्तो आनन्द आउँछ साथीहरू। यस्तो खानुपर्छ क्या साथीहरू। अनि त्यस पछाडि फेरि 100 वर्षसम्म बाँच्ने हुन्छ। गएको त होइन साथीहरू। तातो तातो छ, बिस्तारै खानुपर्छ, पोल्न सक्छ। के हुनु साथीहरू, अटाउने स्ट्यान्ड नभएर यहाँ बुढालाई अटाउनु पठाएको, बुढालाई खाना खानु मन लागिसक्यो अरे। अब के हुनु, यस्तै छ भयो है त। हामी चाहिँ खानापिना खाएर भाँडासाँडा माझेर हामी चाहिँ बाटोमा हिँडेको साथीहरू। मेरो सानोले चाहिँ खाना बित्तिकै हिँड्ने बानी लगाएर हिँड्ने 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 भनेर मैले चाहिँ उसलाई लिएर आएको साथीहरू। ऊ चाहिँ एक राउन्ड हान्न बित्तिकै ऊ चाहिँ थाक्यो। त्यस पछाडि त पक्र्ने भनेर चाहिँ मैले यस्तो यसलाई पक्रेको छु साथीहरू। यतातिर चाहिँ अँधेरो छ, उता मात्रै लाइट छ, त्यही भएर चाहिँ अब हामी चाहिँ यतातिर जाँदैछौँ। हाम्रो ग्याङ चाहिँ सबैजना गइसक्नु भएको छ घर घरतिर सुत्नलाई होइन।
तिमी कस्तो निनी गर्छ अरे? निनी गर्छ। हेलो भनिदेऊ, हेलो बाई बाई भनिदेऊ। अब चाहिँ हामी पनि घरतिर सुत्नलाई जाँदैछौँ साथीहरू। मेरो मिनी भ्लग के कस्तो भयो सबैजनाले अन्तिमसम्म हेरेर like comment and share subscribe गरिदिन नबिर्सनु होला। अब चाहिँ म भेट्नेछु अर्को भ्लगमा। त्यति बेलासम्मको लागि tata, bye bye everyone, good night.